नागरिकलाई चाहिँ यसरी अब जरिवाना गरिन्छ, कारबाही गरिन्छ, तर सरकारी गाडीले त्यहाँ नो पार्किङ एरियामा गाडी लगाएको छ, सडकमै लगाएको छ। मैले भर्खरै यहाँ कार्यालयमा फोन गर्दाखेरि चाहिँ कार्यालयबाट बताउनु भएको छ, सर हामी ट्राफिक प्रहरी पठाउँछौँ, तपाईँहरूलाई रोक्दा रोक्नु भएन सर, नागरिकलाई जरिवाना, त्यहाँ सरकारी गाडी लागेको छ सर। यो सरकारी गाडी चाहिँ यसरी सडकमै लागिरहेको छ, यो नियम विपरीत भएको छ, ट्राफिक नियमको उल्लङ्घन भएको छ। हामी गाडी नम्बर देखाइदिन्छौँ र साँच्चीकै सरकारको यो नीति, साँच्चीकै यो सरकारको नीति ट्राफिक नियमको उल्लङ्घन गर्ने हरेकलाई कारबाही गरिन्छ भने सरकारले यो गाडीलाई पनि कारबाही गर्नुपर्छ, किनभने यो गाडीले नो पार्किङ एरियामा लगाएको छ, त्यो पनि सडकमै लगाएको छ, यहाँ देख्न सकिन्छ। यद्यपि सरकारको यो नियम सिंहदरबारको त्यो चार कोठरीभित्र मात्रै रहन्छ भने जनताले विश्वास गर्दैनन्, जनताले पत्याउँदैनन्। यो क्वार्टर हो, कहाँ आउनुहुन्छ?
हजुर।
यो आन्तरिक राजस्वको क्वार्टर हो, कार्यालय कहाँ छ अरे फेरि?
हजुर। कार्यालय उता पुरानो नगर।
यो हाकिमको क्वार्टर हो, हाकिम साहबको गाडी हो यो सरकारी।
हजुर। हजुर हजुर।
आउनुहोस् त तपाईँ। हाकिम साहबको नाम के हो?
अमित पौडेल।
अमित पौडेल। दर्शकबिन, यो अहिलेको आन्तरिक राजस्व कार्यालयको कार्यालय प्रमुखको यो क्वार्टर रहेको छ र उहाँको चालक हुनुहुन्छ तपाईँ, सवारी चालक।
हजुर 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 हजुर।
गाडी कहाँ छ सर तपाईँको?
यहाँ बाहिर।
बाहिर।
हजुर।
ट्राफिक नियमको उल्लङ्घन हो सर?
होइन, यहाँ मेरो यो गेटमा राख्दै थियो नि, त्यो छिराउन मिलेन।
अनि जे भए पनि यो ट्राफिक नियमको उल्लङ्घन हो, सडकमै छ गाडी।
सडकमा छ यो गाडी, अब यसले राखेर ड्राइभर कता गयो?
होइन, म किन्तु परन्तु म त्यो जान्न चाहन्न।
अनि
तपाईँको गाडी कहाँ छ सर?
मेरो सडकको छेउमा छ,
सडकको छेउमा छ कि सडकमा छ?
छेउमा छ, छेउमा, आधी छेउमा।
कति छेउमा छ सर? यो उल्लङ्घन हो?
हो हो, तर यहाँ
हो हो भने दर्शकबिन यो गाडीलाई कारबाही हुन्छ कि हुँदैन? जिल्ला ट्राफिक प्रहरी कार्यालय सिराहालाई चुनौती छ। हामीले गाडी नम्बर यहाँ देखाइदिएका छौँ। यदि साँच्चैकै सरकारको यो नीति हो भने नागरिकलाई मात्रै जरिवाना गर्नु हुँदैन।
अनि यहाँ गेट सुन्नु सर, यो सुन्नु, यो गेटमा छ अनि यो गाडी यो प्राइभेटलाई चाहिँ यो प्राइभेटलाई हुँदैन, गेटमा राखेको छ।
सरकारी नियम सरकारी गाडीले यहाँ तोडेको छ, प्राइभेटलाई पनि हुनुपर्छ। यो कसको प्राइभेट हो?
मलाई के थाहा, यहाँ गेटमा राखेको छ।
यो तपाईँको कार्यालयको क्वार्टर हो, यो कसरी राख्नु भएको छ?
अनि कसरी भित्र राख्नु म गाडी, कसरी भित्र राख्नु? तपाईँ यहाँ गेटमा राख्नु भएको
कहाँ भित्र राखेको होइन, यहाँबाट निकाल्न लागेको होइन, निकाल्न लागेको हो मैले।
यो त तपाईँले गेटमै राखिदिनु भएको छ क्वार्टरको त। कहाँबाट आउनुभएको सर तपाईँ?
यहीँबाट आएको म यातायातमा आएको थिएँ।
तपाईँ त जरिवानामा पर्नुभयो सर।
होइन, के को गरेर
अरू गेटमाथि राखिदिनु,
कहाँ गेटमा अलिक छेउमै छ नि।
जरिवाना होइन यो? यो जरिवाना होइन,
हुन त हो, अब मैले त्यसरी गेटमा राखेको म निकालेँ।
यो पार्किङ एरिया हो सर।
पार्किङ लाग्यो, पार्किङै छैन लाइनमा।
तपाईँको शुभ नाम?
मेरो विनोद सुवेदी, ए लालपुत्ता,
विनोद सुवेदी। कहाँबाट आउनुभएको? लालपत्ता, 1 नम्बर प्रदेशबाट।
1 नम्बर प्रदेश।
अनि एउटा भनाइ पनि छ, मधेसलाई चाहिँ जहिले पनि एउटा भाष्य निर्माण गरिएको छ, मधेस प्रदेश भनेर भन्छन्, 2 नम्बर प्रदेश भन्छन्, 1 नम्बरमा त सबै कुरा चाहिँ त्यहाँका नागरिक पनि सचेत छन् भन्छन्।
होइन, अब
तर तपाईँ आज 2 नम्बर प्रदेशमा आउनुभयो, 2 नम्बर जस्तै हुनुभयो तपाईँ, तर 2 नम्बरै काम गरिदिनु भयो नि त तपाईँले।
2 नम्बरै प्रदेशको गाडी हो त नि, कहाँ अन्त गाडी दुई नम्बर प्रदेश कहाँ 2 नम्बर म निकाल्न आएको थिएँ, यहीँबाट यहीँ बसिरहेको थिएँ, म निकाल्न आएको थिएँ।
उहाँ दाइले फोन गर्नुभयो तपाईँले, हो कि होइन भन्नुहोस्?
हजुर हो, त्यही त।
दाइले फोन गर्नुभयो, त्यसपछि तपाईँ आउनु भएको छ। तपाईँ कहाँ आउनु भएको थियो त्यो भन्नुहोस्?
होइन, यहीँ थिएँ क्या म, यहीँ थिएँ, यहीँ थिएँ।
हजुर कहाँ आउनु भएको थियो?
यही गाडी यही पास गर्न आएको।
ए कार्यालय आउनु भएको छ?
बाटो छ अनि
कार्यालयको बाटोको अवस्था कस्तो छ सर?
बाटै खतम छ त नि, के गाडी पार्किङ हेर्दाखेरि गर्ने हाम्रो बब्लु सरले हेर्नु पऱ्यो यहाँ आएर।
हेर्दाखेरि सरकारले चाहिँ नागरिकलाई जरिवाना गर्ने। हजुर,
बब्लु गुप्ताले यो बाटोको व्यवस्था हेरेर यातायातको कम्तीमा जाने बाटो पनि राम्रो एकदम बनाइदिनु।
कर तिर्न आउनु भएको छ?
हजुर,
पार्किङ पनि हुनु पऱ्यो,
कर तिर्न आउनुभयो?
कर तिर्न होइन, गाडी पास गर्न आएको। अब त्यहाँनिर अब अहिले प्रविधि आउनेहरू यहाँनिर हेर्न, अब बाटो अवस्था त्यस्तै छ, राख्ने ठाउँ छैन, भिडभाड छ एकदम, छैन पार्किङै छैन।
पास गर्न। यातायातमा पार्किङ छ?
अब भिड हुन्छ यहाँ।
गाडी राख्ने ठाउँ
कुन कुन ए हाम्रो के रहेछ
यो सहरमा छ।
हामी ट्राफिक प्रहरी कार्यालय लाहानका प्रमुख इन्सपेक्टर साहबलाई फोन गरिरहेका छौँ।
हजुर।
गाडी आफ्नो साइड
अनि यहाँ मेरो यो गेटमा राखेको छ, तपाईँ गेटमा राख्नु अर्को गेटमा, अनि तपाईँ गेट छोडेर राख्नु पर्दैन, तपाईँले पनि त गेट छोडेर राख्नु
हेलो सर, नमस्ते।
नमस्ते हजुर, नमस्ते।
पर्छ नि, यो गेट छोड।
हजुर इन्सपेक्टर साहब बोल्नुभयो हो लाहान प्रहरी के अरे ट्राफिक प्रहरी कार्यालयबाट?
होइन हजुर, यो हाम्रो अफिसको पर्यो सर।
ए अफिसको हजुर को बोल्दै हुनुहुन्छ सर?
हजुर, म यहाँ अफिस हेर्ने प्रधान नितेश खत्री बोल्दैछु सर। के थियो होला सर, को बोल्नुभयो सर?
म सञ्चारकर्मी विवेक परियार बोल्दैछु, सत्यपथ खबरको पत्रकार।
हजुर भन्नुहोस् सर।
सर, यो हाम्रो लाहान बजारको सन्दर्भमा ट्राफिक नियमको पालना कतिको गरिरहेका छन् नागरिकले?
हजुर, नागरिकले पनि गरिरहनु भएको छ, हामीले पनि सम्झा बुझाइ गरिरहेको छौँ,
हजुर
भइरहेको छ सर। त्यो अब बुझाउनेलाई बुझाउनु पऱ्यो।
सर, यो अहिले ट्राफिक नियमको उल्लङ्घन गर्ने सन्दर्भमा सरकारले जुन खाले निर्णय गरेको छ, अहिले कतिसम्म जरिवाना काट्न सकिन्छ सर?
हजुर सर, अहिले हाम्रो पुरानै अनुसार छ सर। अब नयाँ अब माथिबाट पारित भएर आयो भने मात्रै हो, अहिलेसम्म त्यस्तो हामीलाई कुनै जानकारी छैन।
हजुर सर, केही दिन अगाडि मात्रै सुदूरपश्चिमका मुख्यमन्त्रीलाई पनि जरिवाना काटियो।
अब यो पारित भएर माथिबाट आउँछ। हजुर।
अहिले सर म लाहान नगरपालिकाको वाडा नम्बर 8 मा रहेको छु। आन्तरिक राजस्व कार्यालयको प्रमुख सरको क्वार्टर अगाडि सरकारी गाडीले नै यहाँ ट्राफिक नियमको उल्लङ्घन गरेको छ, सडकमै गाडी लागेको छ, नो पार्किङ एरियामा छ सर, कति जरिवाना हुन्छ?
तपाईँले आफ्नो कुरो मात्रै राखेर भयो।
यो ठ्याक्कै आन्तरिक राजस्व कार्यालय अगाडि भन्नुभयो नि त,
आन्तरिक राजस्व कार्यालयको प्रमुखजीको क्वार्टर अगाडि उहाँकै गाडी,
उहाँको क्वार्टर अगाडि पनि अर्को गाडी राखेको थियो, त्यो बाहिर साइडमा
क्वार्टर अगाडि उहाँको गाडी।
मैले नम्बर पनि राखिदिएको छु सर। उहाँलाई कति जरिवाना हुन्छ? अनि अर्को गाडीले चाहिँ उहाँको गेटै अगाडि पनि राखेको छ। यो दुइटै गाडीले, र यहाँ अन्य गाडीहरू पनि छन्, धेरै गाडी छन् सर। यहाँ दुइटै गाडी मात्र होइन, तर सरकारी गाडी हाकिम साहबकै छन्।
ए हुन्छ, त्यहाँ हाम्रो त ड्युटी पुग्छ, ड्युटीले नियमअनुसार कारवाही गरिहाल्छ उहाँहरूलाई।
त्यही त सर, के कति कारबाही हुन्छ?
अब यस्तो हो, अब नो पार्किङमा राखेको भने उहाँहरूलाई जरिवाना हुन्छ। अब हाम्रो त्यहाँ टोली जान्छ, उहाँहरूलाई जरिवाना गर्छ नियम
अनि यो सरकारी गाडीलाई त हुन्छ सर कारबाही?
हुन्छ सर।
भयो भने दुइटैलाई हुन्छ नि, प्राइभेट सरकारी सबैलाई हुन्छ नि, एउटा मात्रै कहाँ हुन्छ?
सरकारी प्राइभेट हाम्रो आफ्नै पुलिसकै गाडीले गल्ती गर्यो भने हाम्रो आफ्नै गाडीलाई त हुन्छ सर त्यहाँ।
अर्को गेट माथि राखिदिए अनि।
दर्शक पनि हेर्नुहोस्, केही बेर अगाडि मात्रै हामीले चाहिँ ट्राफिक प्रहरी कार्यालय लहानमा सम्पर्क गऱ्यौँ। उहाँहरूलाई रोक्दा रोक्दै उहाँहरू बढ्नुभयो। नागरिकलाई चाहिँ यसरी अब जरिवाना गरिन्छ, कारबाही गरिन्छ, तर सरकारी गाडीले त्यहाँ नो पार्किङ एरियामा गाडी लगाएको छ, सडकमै लगाएको छ। मैले भर्खरै यहाँ कार्यालयमा फोन गर्दाखेरि चाहिँ कार्यालयबाट बताउनु भएको छ, सर हामी ट्राफिक प्रहरी पठाउँछौँ, तपाईँहरूलाई रोक्दा रोक्नु भएन सर, नागरिकलाई जरिवाना, त्यहाँ सरकारी गाडी लागेको छ सर, आन्तरिक राजस्व कार्यालयको।
उहाँलाई पहिला उहाँलाई देखाउनुहोस्, उहाँले हेलमेट लगाउनु भएको छ?
हजुर छैन, गल्ती हो, तपाईँले हेलमेट लाउनु भएन, यो गल्ती हो, एकदम स्योर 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 हो।
छैन नि उहाँले गल्ती हो, त्यही भएर म उहाँलाई कारवाही गर्दैछु होइन।
गर्नु सर, आपत्ति छैन, गर्नुहोस्। हजुर
अब मेरो ड्युटी अगाडि चोकमा थियो, मलाई जानकारी प्राप्त भयो, म आएँ अहिले होइन।
हजुर, यहाँ सरकारी गाडी सर, कारबाही गर्नु सर।
अब कहाँ छ म हटाउँछु है सर। हुन्छ सर, म हटाउँछु है।
हस् हस्।
हस् हस् हस्, धन्यवाद सर।